अस्ति मैले हजुरहरूलाई टाइगर फर ब्रेकफास्ट मिचेल पेसेलले लेखेको यो किताबबाट एउटा किस्सा सुनाएको थिएँ। अर्को पनि एउटा इन्ट्रेस्टिङ किस्सा छ जुन हजुरहरूलाई सेयर गर्न मन लाग्यो। राइटर मिचेल पेसेल चाहिँ काठमाडौँ आउँदाखेरिको आफ्नो एउटा एक्सपिरियन्स सुनाउँछन्। नेपाल छिर्दाखेरि काहीँ ढङ्गको रोड पनि छैन, काहीँ गाडी पनि पाइँदैन, गोरुगाडा चढ्दै आएको, पहाडको उकाली ओह्राली, खोला झरना तर्दै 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 मुस्किलले काठमाडौँ आउँछन्। काठमाडौँ आउँदा चाहिँ छक्क पर्छन् राइटर। काठमाडौँ छिर्दा त दरबारै दरबार। अनि उनी चाहिँ विशेष खालको पाहुना पनि हुन् नेपालको। र नेपालमा काठमाडौँ आइसकेपछि चाहिँ उनलाई ल आज यो जर्नलकोमा पार्टी छ जाउँ, भोलि यो जर्नलकोमा पार्टी छ जाउँ, जहिले पार्टी जहिले जर्नलहरूको पार्टी। अनि राइटर छक्क पर्छन् क्या, के हो हरेक दिन जर्नलहरूको पार्टी छ, कतिवटा जर्नल छ काठमाडौँमा? उहाँ खोला नाला तर्दै आउँदा त केही पनि छैन, किसानहरू मात्रै छन्, बिजोग स्थितिमा मान्छे बसेका छन्। काठमाडौँ आउँदा त जहिले पार्टी छ, every day is Vegas, what is this भनेर चाहिँ सोधीखोजी गर्दाखेरि उनले के बुझ्छन् भन्दाखेरि काठमाडौँमा त जर्नेलै जर्नेल छन्, किन भन्दाखेरि यहाँ राजाको खानदानमा जो जन्मे पनि जर्नेलै भएर जन्मिने, अथवा अलिक छेउछेउको तलतिरको राजाहरू भने कर्नेल चाहिँ हुने हुने, त्यस्तै राणाहरूको पनि घरमा जो छोरा जन्मिन्छ जर्नेल अथवा कर्नेलै भएर जन्मिन्छ, त्यही भएर यहाँ जर्नेलै जर्नेल छन्, कर्नेलै कर्नेल छन् भनेर उसले बुझ्छ। त्यसपछि उसले एक ठाउँमा के लेख्छ भन्दाखेरि काठमाडौँ दरबारै दरबार, जर्नेलै जर्नेलको सहर भनेर लेख्छ। अब यसको अर्थ के हो तपाईँहरू आफै बुझ्नुहोस्। त्यो बेलाको कन्डिसन, त्यो बेलाको ब्याकग्राउन्डको बारेमा चाहिँ यो एउटा किस्साले राम्रोसित बुझाउँछ जस्तो मलाई लाग्छ। It's up to you how you will understand. It's from Tiger for Breakfast. यसको 10वटा च्याप्टर चाहिँ अब सकेँ। यसको फुल रिभ्यू पाइसिन्छ हजुरहरूले।